सिधै युट्युबमा।
आजकल त युट्युबमा बाटो भएको छ यो।
आजभोलि युट्युबमा।
पूर्वीय वैदिक दर्शनहरूको मान्यतालाई आत्मसात गर्दै हामी विदेशी भूमिमा रहेर पनि धार्मिक संस्कार र संस्कृतिको सना पावन अवसरमा हुन गइरहेको भक्तिमय सत्सङ्गमा उपस्थित हुनुभएका गुरु, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था प्रमुखज्यू, कार्य समितिका साथीहरू, धार्मिक व्यक्ति एवं सम्पूर्ण भक्त सज्जनहरूमा म कार्यक्रम सञ्चालक संस्थाको महासचिव राजन भण्डारी हार्दिक स्वागत तथा श्री रामनवमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि सभाध्यक्षको आवश्यकता पर्न जान्छ, त्यो सभाको नियम नै हो। तर आज म क्षमा चाहन्छु, आज हुन गइरहेको कुनै कार्यक्रमभन्दा पनि विशुद्ध भगवान श्री रामको गुणगान गाउने र उहाँकै गाथा सुन्ने आनन्द लिने भएकोले उनै मर्यादा पुरुषोत्तम श्री भगवान श्री रामलाई अग्रस्थानमा राख्दै यो कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। भक्तिमय सत्सङ्ग अगाडि बढाउनको लागि सबैभन्दा पहिले ब्रह्मादेव गुरुदेव ब्रह्मादेव देवताहरूको आवश्यकता पर्ने हुँदा हाम्रो शास्त्रको नियम अनुसार आज हामीलाई भगवानका वाणीहरूद्वारा कान र मन आनन्द दिलाउने भगवान श्री रामका गाथा श्रवण गराउनको लागि बाल्यकालदेखि नै गुरुकुल अध्ययन गर्दै विदेश तथा स्वदेशमा सनातन धर्मको प्रचार प्रसार गर्दै आउनुभएका युवा पण्डित श्री प्रदीप दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गुरुलाई अभिनन्दन गरिदिनु हुन अध्यक्ष सागर दाहालज्यू, वरिष्ठ उपाध्यक्ष लक्ष्मी शर्माज्यू, रमेश नेउपानेज्यू, राम श्रेष्ठज्यू लगायत कार्य समिति टिमलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन सनातन गौ संरक्षण अभियान युएका अभिभावक पण्डित माधव प्रसाद गैरीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन सनातन गौ संरक्षण अभियान युएका संरक्षक रमेश प्रसाद नेउपानेज्यूलाई अनुरोध गर्दछु। सिग्देलज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सनातन गौ संरक्षण अभियान युएका सल्लाहकार नेपाली समाज युएका उपाध्यक्ष रामप्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन सनातन गौ संरक्षण अभियान युएकै संरक्षक आदरणीय सनातन गौ संरक्षण अभियान युएकै वर्तमान सल्लाहकार एवं संस्थापक अध्यक्ष श्री रमापन्त नेउपानेज्यूलाई अनुरोध गर्दछु। आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। चन्द्र दियो कलश पुजेर कार्यक्रमलाई उद्घाटन स्वस्ति मन्त्र वाचन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन पण्डित माधव गैरीज्यूलाई अनुरोध गर्दछु।
विड्वाङ्गासुरः भवार्जुनः वृद्धकसतः पुर्गदीर्घवर्खानक्रमसाक्षिणे दीपनारायणाय नमः। कुशको टुक्रामा जल राख्नुहोस्, फुल राख्नुहोस्, चन्दन राख्नुहोस्, अक्षत राख्नुहोस्, तिलानीको जल बनाउनु।
एउटा हो त्यो कुशको टुक्रा राख्नु भयो नि, हो त्यसैमा ज्योति राखेर पूजा गर्नु। ओम जद्देवा देवेदनन्देवासश्चक्रिमाभ्यम् अग्निर्मा तस्मादेन सस्सो विश्वमञ्च तुङ्ग स्वच्छति दिवः जति नकमेना गुंशी चक्रिमाभ्यम् वायुर्मा तस्माद्वेन सस्सो विश्वमञ्च तुङ्ग सह जति जाग्रते सप्नायनांशी चक्रिमाभ्यम् सूर्योर्मा तस्माद्वेन सस्सो विश्वमञ्च तुङ्ग ओम पवित्रस्थो विष्णु शत्रुवः प्रसृतनाम्ने क्षित्रेण पवित्रेण सूर्य सरस्वती तस्य ते पवित्रपति पवित्रभूत काम दक्षिणे जल राख्नुहोस् कुशका टुक्रामा नि। ओम सन्नो देवी निविष्टि आपो भवन्तु पितै सन्धिर्विश्रमन्त्रः जौर तिल थप्नुहोस् त्यसमा। तिलसी सोमदेवेत्यो कुसुमदेव निर्मितः बृहत्मध्ये तृप्त सोदाय प्रणयन स्वाहा। चन्दनहरू चढाउनु। गन्धद्वारा द्वारदशन्यत पुष्टां कृष्णं ईश्वरीं सर्वभूतानां तानि उपश्रम अक्षत राख्नु। अक्षन्य विवादन्ताय प्रियादु गतस्तु गत शोभा नमो विप्राणां शक्तियोजना मन्दिर फुल राख्नु। ओम श्री सत्य लक्ष्मी सविकन्या वरात्रिपार्श्व नक्षत्राणि रूपश्वपातम कृष्णं निर्गाणम अविगाणं सर्वलोकमैगाण। यति लाग्ने जसले शिरमा चेप्नुहोस्, यताउति सबै ठाउँ चेप्नुहोस्। ओम अपवित्रो पवित्रो वा सर्ववस्तङ्गतो विवाह यः स्मरेत् पुण्डरीकाक्षो सवयः वन्दरसति। ओम पुण्डरीकाक्षनाथ हो, ओम पुण्डरीकाक्षनाथ हो, पुण्डरीकाक्षनाथ हो। ल सबैले हातमा एकवटा दुबो लिनु, एउटा फल लिनु, एउटा पैसा लिनु, चन्दन लिनु, अक्षता लिनु र आफ्ना इष्टदेवता कुलदेवता सबैलाई सम्झाउनु। ओम सुमुखस्य विदन्तस्य कपिलो गजकर्णक लम्बोदर सविकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो भालचन्द्रो गजाननं द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नतस्य न जायते। विघ्नबलिप्राराय गणाधिपते नमः। शुक्लां वरदनं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सिद्धिबुद्धिसहित सायुध सवान सहित श्रीमान् महागणाधिपते नमो नमः। दुबो लिएर गएर फुल लिएर गएर त्यही गणेशमा राखिदिनुहोस्। अब फेरि हातमा फेरि गणेशमा सबैले तिलानी जल पूजा रहेछ हौ। के हो यो ध्यान कहाँ गएको छैन ल? हो यहाँ गणेशमा लैजानु छोडाएँ नि मैले। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। देहोः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अस्माकं हामी सबैका इष्टदेवता कुलदेवता सबैलाई सम्झाउनु। गणपति पाइन्छ देवताभ्यो नमः, विनायकादि पाइन्छ लोकपाल नमः, ईश्वरादि अधिदेवताभ्यो नमः, दात्रादि द्वादशदेव नमः, वीरभद्रादि एकादश रुद्रेव नमः, गौर्यादि षोडश मातृ नमः, आवादि सप्तमूर्ति विनायकादि ब्रह्मा विष्णु रुद्र अर्क बृहस्पति देवताभ्यो नमो नमः। ओम ईशदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो स्थापित भैरव भैरवादि सर्वे देवनो सुमुखस्य दन्तस्य कपिलो गजकर्णक लम्बोदर सविकटो विघ्ननाश विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजाननं द्वादशैतानि नामानि यः प्रेक्षणीयादपि विद्यारम्भे विवाहे च प्रवेश निर्गमे तथा संग्रामे संकटे चैव विघ्नतस्य न जायते। विघ्नबलिप्राहार गणाधिपते नमः। शुक्लां वरदनं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं विनायक सर्वशान्तये लाभस्तेषां जयस्तेषां कृष्णस्तेषां राजाय सन्निधिहरस्ताम हृदयस्थो जनार्दनः वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देवो सर्वकार्य सुसर्वदा श्रीमान् महागणाधिपतये नमो नमः। गणेशमाला राखिदिनु। अब सबैले तिलानी जल समाप्त। हरि ओम तत्सत् विष्णु ओम तत्सत् विष्णु विष्णु विष्णुवे नमः। श्रीमद्भगवत महापुरुषस्य गणराज्ञ प्रवर्तमानस्य सकल जगत् सृष्टिकालस्य ब्रह्मणो द्वितीय प्राप्त श्री श्वेतवराहकल्पे वैवस्वतं नन्तरष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथमचरणे प्लक्षदीपमध्ये अरबदेशे वरदवैवाष्टमी प्रजापति क्षेत्रमण्डलं षट्सहस्रामध्ये कालयुगनाम सहस्रः पारस्पतमानेन सिद्धार्थी नाम्नि सहस्रः श्री सूर्ये उत्तरायणं वसन्त ऋतौ चैत्रमासे शुक्लपक्षे शुक्लः रामनवमी तिथौ अस्मिन् दिने अमुकवासरे अस्मिन् दिने रविवासरे तथा मति नक्षत्र लग्न मुहूर्तस्य भास्करे अस्मिन् दिने राष्ट्रियं शुभ पंडितवद्देह सबैले आफ्नो आफ्नो गोत्र र नाम लिएर मम भन्नु। नाना नाम गोत्रेभ्यो अस्माकं वयं ममः, नाना नाम देवीभ्यो नाना नाम श्रमाभ्यं वयं ममः। अस्माकं यः स्थाने श्रीरामचन्द्र पूजनं तथा दीपकलशादि देवता पूजन परिकर्तुं तदङ्गतकरणार्थम् आदौ अर्घवरणं वयं करिष्यामहे। दैमा लगाइदिनु। यो को हो यो? तर दहीमा पूजा गर्नुहोस् भने दही चाहिँ लडेर चढाउनु भएको छ। ध्यान दिने पूजामा हो कि अन्त होइन। ल दहीको पूजा गर्न थाल्नुहोस्।
ओम अथ अर्घ प्रवक्ष्यामि अर्घस्य विधिपूर्वकः अपक्षरक्षग्राणी दधि सर्पि च तण्डुलान् यव जौ राख्नु, दुर्वा दुवो राख्नु, यव दुर्वा च काशैव अष्टवर्ग प्रत्या अर्घमा फुल अक्षता चन्दनले पूजा गर्नु। ओम आग्रही नरदशः वर्तमानो निमेषयन्नमर्तं मर्तैं चरण्डवेन सविता रथेन देवयाति भुवनान् पश्यन्। एउटा सुपारी राख्नु, एउटा पैसा राख्नु, एउटा दुबो राख्नु। ओम काण्डात् काण्डात् परहन्ति पुर्ख पुर्ख पुर्खस्परि एव अनुभूति पर्तेन सहस्रण सतेन च। श्री सूर्यनारायण नमो नमः, घृणी सूर्याय नमो नमः। सूर्य भगवानको राता चन्दन राता फुल अक्षता पूजा गरिसकेपछि अर्घ चढाउनुहोस्। ओम यही सूर्य सहस्रांशु तेजरासु जगत उठाएर तुरन्त चुहाउनुपर्छ। ओम यही सूर्य सहस्रांशु तेजरासु जगतपति अनुकम्पयमां भक्तं गिरणार्घं दिवाकरं श्री सूर्य नारायणाय नमो नमः। अब घन्टी बजाउनुहोस्, शङ्खमा जौ र तिल चढाउनुहोस्। तम पुरा सागरोत्पन्ना विकृता विष्णाकरी नमस्ते परिसेवाणं पाञ्चजन्य नमस्ते। ओ हाम्रो पण्डितजीलाई दिन त बजाउनु। भूर्भुवस्सुः पाञ्चजन्य शङ्खाय नमो नमः। एतानि गन्धाक्ष पुष्पाणि समर्पयामि। त्यसपछि अब कर्म साक्षिणी दीपनारायण नमो नमः। बत्तीको पूजा थाल्नु। ओम पृष्ठदेवी दीपवदनं बत्तीलाई बजार्नु। ओम पृष्ठदेवी पृष्ठाग्निः पृथिव्यां पृष्ठभूता ओखतिरः विवेश वैश्वानरः सहस्र पृष्ठाग्निः सन्नदिवासर्गस्माकं भो दीपनारायणाय नमः। इह आगच्छ यतिष्ठमं पूजं किरण व्याधिकृमिता तम सुस्रासुपरसवितवर्धोः नमोऽस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाधर्वाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिधारिणे नमः। कर्मसाक्षिणे दीपनारायण नमः। हातमा फुलेर बत्तीको प्रार्थना गर्नु। ओम नमः कमलनाभाय नमस्ते जलसायिनी नमस्ते केशवानन्त वासुदेव नमस्ते। वासकात् वासुदेवस्य वासनात् भुवनत्रयः सर्वभूत विनाशोऽसि वासुदेव नमः। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदः शत्रुबुद्धि विनाशाय दीपज्योत नमस्ते श्री दीपनारायण नमो नमः। कुशका टुक्राहरू फुल अक्षता चन्दनहरू राखिदिनु। ओम भूर्भुवस्सुः सिद्धिविधि समान सहित श्रीमान महागणपतिं इह आगक्ष्य यतिष्ठमं पूजां किरण व्यापति कुर्मी तावतम सुस्त्रबल सुप्रसुप्रभवः। आवाहनं कुशका टुक्राहरू चढाउनु गणेशलाई। ओम सहस्ररेखा पुरुषः सहस्राक्ष सहस्रपाद सबो विगुं सर्व विश्वातिथि दशाङ्गल मृग एवेदगु नुहाइदिनु, जलले नुहाइदिनु, पञ्चामृत चढाइदिनु, सबै कुराहरू चढाउँदै जानु है त। मृग एवेदगुं सर्वं तद्भूतं यच वाप्यं तां तस्वीशानो जतन्यनातिरुवति एतावानस्य महिमातो जायास्त पूर्वः पाद स्वाभूतान् त्रिपार्धसामृतं देवी त्रिपार्धो पुरुषः पादो सेहा भवतनः ततो विख्यं विक्रमशासनानसनेभि। गङ्गाजीका जलहरू चढाइनु, फुल अक्षता चन्दनहरू चढाउनु। एतानि गन्धाक्षपुष्पाणि समर्पयामि। अब एउटा फल लिनु। इदं बलं मया देवं स्थापितं प्रशस्तव तेन मे सफलावाप्ति भवे जन्मनि जन्मनि। भगवान, यो फल मैले तपाईँलाई अर्पण गर्छु जसका प्रभावले हाम्रा जन्म जन्मका पापहरू नाश होस् भन्नु गणेशमा लगाएर राखिदिनु। त्यसपछि गणेशलाई चन्दन लगाइदिनु, दक्षिणा चढाइदिनु, पञ्चामृत चढाइदिनु। एतानि गन्धाक्षपुष्पाणि समर्पयामि। भूर्भुवः स्वः सिद्धिविधि सहित साहित समान सहित श्रीमान महागणाधिपतये नमो नमः। अब कलशलाई पुजार्नु। ओम भूरसि कलशलाई छुनु। ओम भूरसि भूमिरसि दितिरसि विश्वदा विश्वस्य भुवनस्य पृथिव्या धानं सिद्धेन तवन तद्रिका तद्रिका हो धान देवा वाणी प्रत्यय तस्मै प्रवास। कलशको मुखमा बेसारहरू अथवा पहेँला चन्दनले पुर्याउनु। ओम यावगति प्रभुदाता पुनर्दास देवदास सुसदास। त्यसपछि गङ्गाजीका जलहरू चढाइनु नमः। सर्दनस्तोरितः अवस्था आसनस्तोरितः सर्दस्तोरितः अवस्थ वरुणाय नमो नमः। गङ्गाजीहरूको पूजा गर्नु। गङ्गेश्च यमुनेश्चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधां कुरु। आ पिपल पाग्री डुब्रीका पातहरू चढाउनु। ओम यमे कम्बाली कम्बालिके मानेति सरस्वती पिल्लवासिनी। त्यसपछि राम्रा फुलहरू चन्दन अक्षताहरू दुबहरू चढाउनु। ओम काण्डात् काण्डात् परम तीव्र प्रकाश यवानवद्री पर्दैन सहस्र सतन सुपारी राखिदिनु, एउटा दक्षिणा राखिदिनु। हिरण्यगर्भः समवर्ताग्रे भूत सजात प्रतिराशि कस्मै देवा भएका। अब कलशलाई छुनु। कलश मुखे विष्णु कण्ठे रुद्र समाश्रित मनस्तथा ब्रह्म मध्ये मातृगणास्मृता कुक्षौतो सागरा सप्त सप्तदेव वसुन्धरा ऋग्वेद अथ यजुर्वेद सामवेद थर्मणः अङ्गस्य सहिता सर्व कलश तस्मात्। ओम कलश देवता नमो नमः। कलशका मुखमा आफ्ना इष्ट देवता कुलदेवता पितृदेवता सबैलाई सम्झेर पूजा गर्नु। ओम गणपताय पाइन्छ देवता विनायकादि पञ्चलोकपाले नमः आदि अधिदेवता धात्रादि द्वादश विभ्रादि एकादश रुद्रेभ्यो नमः। गौरी आदि षोडश मातृ आवादि सप्तमृत विनायकादि ब्रह्मा विष्णु रुद्र अर्क वनस्पति इष्ट देवता कुलदेवता ग्राम देवता सहित सर्वेभ्यो देव्यो नमो। ओम सूर्याय नमः। राता फुल अक्षता चन्दनले सूर्य भगवानको पूजा गर्नु। ओम आग्नि नरदशा वर्तमान निमिषय नमर्त मर्त चरण नवीन सवितार्थीन देव यात। ओम भूर्भुवस्सु सूर्याय नमः। अब त्यसपछि चन्द्रमाको पूजा गर्नु। भूर्भुवस्सु चन्द्रमाय नमः। चन्द्रदेव भूर्भुवस्सु सोमाय नमः। भूर्भुवस्सु सोम इह आगक्ष यतिष्ठमं पूजं किरणं यावत् क्रमेतावतं सुस्रव सुप्रसन्न सुवृतवर्धव अवनम् आसनम् अर्घ्यम् आचरणं पुनराचं गन्धं स्मोक्षतं समर्पयामि। नमोस्तुन्ताय सहस्रमूर्तये सहस्रवाद पूर्वाय सहस्रावणि पुरुषाय सहस्रते सहस्रकोटि उदाहरणे नमः। यो नै। अब त्यसपछि मङ्गलको राता फुल अक्षता चन्दनले मङ्गललाई पूजा गर्नु। भूर्भुवस्सु भौम इह आगक्ष यतिष्ठमं पूजां किरणं यावत् क्रमेतावतं सुस्रव सुप्रसन्न सुवृतवर्धव। ओम भूर्भुवस्सु नमः। त्यसपछि बुधलाई हरिया फुल अक्षता चन्दनले पूजा गर्नु। भूर्भुवस्सु बुध इह आगक्ष य तिष्ठ मम पूजां ग्रहण सुस्रव ओम बुधाय नमः। बृहस्पतिलाई पेला फुल। ओम बृहस्पतये नमः। भूर्भुवस्सु बृहस्पति इह आगक्ष य तिष्ठ मम पूजां ग्रहण सुस्रव ओम बृहस्पतये नमो नमः। शुक्रलाई सेता फुल अक्षता चन्दन। ओम भूर्भुवस्सु शुक्राय नमः। यवनम आष्टम अर्घ्यम आचमनं तदाचम गन्धं स्माक्षतं सर्वं शुक्राय नमो नमः। अब शनिलाई तिलहरू। सहस्रमूर्तये सहस्रपदाश्रम प्रखाय शाश्वती सहस्रपदाय नमः। भ्रिंची नारायण शङ्करेभ्यो सचीपति स्कन्द विनायकेभ्यो लक्ष्मणवाणी कुलदेवताभ्यो नमस्ते कारणवगरेभ्यो ब्रह्मामरारिस्त्रिपुरन्धकारी भानु शशि भूमिसुतो बुधस्य गुरु शुक्र शनि राहु सर्वे ग्रह शान्तिकरा भवन्तु। मंगला पिंगला धान्यका भ्रामरी भद्रिकास्तथा उल्का सिद्धा संकटः सर्वे भयः। ओम शान्ति कर्मणि सर्वत्र तथा दोष दर्शने ग्रह विनाशोग्रासु महात्म्यं श्रेयं मम। ती राखिदिनु। अब आज नौदुर्गाको लास्ट लास्ट आउँदा त्यहाँ एउटा भगवतीको फोटो पनि छ, भगवतीलाई पूजा गर्नु। भूर्भुवस्सु श्री महाकाली महालक्ष्मी महासरस्वती देवी। पञ्चामृत चढाउनु, फुल चढाउनु, अक्षत चढाउनु, नुहाइदिनु। ओम नमो सुनन्ताय सहस्रमूर्तये सहस्रपादाय शाश्वती सहस्र भूर्भुवस्सु श्री महाकाली महालक्ष्मी महासरस्वती देवी सर्वः श्रीमातभ्ये नमो नमः। यवनम आसनम अर्घ्यम आचमनं राजं गन्धं पुष्पाक्षतं समर्पयामि। ओम या कुन्दन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरः या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्करं प्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती शेषजाड्यापहा। ओम श्री सती लक्ष्मी शपथ कन्या वहोरात्रि पार्श्व नक्षत्राणि रूपमष्णु व्याप्तं इष्टं निघाणं मम एकाणं सर्वलोकमयणं भूर्भुवस्सुः श्री महाकाली महालक्ष्मी महासरस्वती देवी प्रियन्तं नमो नमः। अब राम भगवानको पूजा गर्नु आजको विशेष पूजा। हरि ओम भूर्भुवस्सु रामभद्राय नमो नमः। रामचन्द्र सीता सीतादेवी नमो नमः। सुग्रीवको पनि पूजा गर्नुपर्छ। ओम हनुमतन पवनपुत्राय नमो नमः। आवाहनम आसनम अर्घ्यम आचमनं पुनराचमनं गन्धं पुष्पं अक्षेतं समर्पयामि। हरि ओम सहस्रश्रीका पुरुषः सहस्राक्ष सहस्रपात् सभूमिगुं सर्वपिता तदितदसङ्कुलं पुरुष वेदगं सर्वं तद्भूतं यच्च वाप्यमतामृतस्वेशानो जन्नातिरोहतिः एतावानस्य महिमातो जायास पुरुषः पादस्विश्वाभूतानि त्रिपादस्यामृतं दिविः तस्मादस्वा अजन्त एके चो वयुदातः गावो जनरे तस्मात् जतस्मात् अजायतः। पञ्चामृत भइदिनु। पयोदधिकृतं चैव शर्करा गुणमिश्रितं पञ्चामृत स्नापनं देवं नित्यशोकहर्दो। राम लक्ष्मण सहिताय सीता सुग्रीवाय नमो नमः। इदं पञ्चामृत स्नानं समर्पयामि। अब शुद्ध जलले नुहाइदिनु। ओम आपो अस्मन्नमातरः सन्नन्तु घृते ननो घृतौ नातुषमिगिरिप्रं प्रभन्ति देवृदिदाभ्यः सूचरापो देवी दिक्षस्तः पशुसंसिमं शक्मं परिदधि भद्रवर्णप्रखण्डं। भूर्भुवस्सु राम लक्ष्मण सहिताकं सीतादेव्यै नमो नमः। सुग्रीवाय नमो नमः। पवनपुत्राय नमो नमः। अब त्यसपछि दक्षिणाहरू राखिदिनु भगवतीलाई, के अरे राम र रामचन्द्रहरूलाई। ओम भूर्भुवस्सु हिरण्यगर्भः समवर्ताग्नि भूतस्य जातपतिग्रासितः सदाधारं गर्नु, बत्ती बाल्नु, नैवेद्य लगाउनु। त्वदीयं वस्तु गोविन्दम, यसो प्रसाद छ भने छोइदिनु। त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितं ज्ञानं सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तमं ब्रह्माफलं कृतक्षीरं गौतमस्य चतुर्णकं जातिपत्रसलङ्कैर शर्कराकृत समाधं सर्वक्षेमि चैककृत निमित्तं मया सर्वतं देवीं गृहाणं जगदीश्वरः। अब त्यसपछि आरती बाल्नु।
सहस्रपादाशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। चन्द्रमा मनसो जातकक्षयोः सूर्यो अजायतः श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायतः। आराधिक्यं समर्पयामि। ल आरती भगवान्लाई देखाइदिने। थोरै थोरै फुल लिनुहोस् त सबैले हातमा। मने मनोरामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। चढाइदिनुहोस् रामचन्द्र भगवान्लाई। यो चाहिँ भगवान् विष्णु भगवान्को चाहिँ आफूले 1008 चोटि नाम लिन सकेनौँ भने सधैँ जप्दा है, फेरि सधैँ यो जप्न पाइएन। सधैँ विष्णु सहस्रनाम पढ्ने मान्छेले भ्याइएन भने भगवान्को सहस्रनाम हो क्या, यो एउटा मन्त्रले सहस्रनामको काम गर्छ।
पछिल्लो समय उपस्थित हुनुभएका सम्पूर्ण भक्त सज्जनहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक स्वागत गर्दछु। यसै गरी आजको कथा वाचन सुरु हुनुभन्दा अगाडि सनातन गौ संरक्षण अभियान युएका अध्यक्ष श्री सागर दाहालज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैजना उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कार्य समिति परिवारका आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अग्रज्यूहरू लगायत सम्पूर्ण भक्त सज्जनहरूमा आज विशेष गरेर श्री रामनवमी, नेपालमा हामीले रामनवमी भन्दा पनि चैते दसैँको रूपमा धेरै बुझ्ने गर्दछौँ। त्यसो भएको हुनाले यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा चैते दसैँको शुभकामना सहित भगवान श्रीरामको असीम कृपा बनिरहोस् भन्ने चाहिँ म कामना गर्दछु। आज हामीले यो सत्सङ्ग चाहिँ आयोजना गर्नुको एउटा उद्देश्य छ कि त्यो उद्देश्य पुरा गर्नको लागि तपाईँहरूको चाहिँ सम्पूर्ण चाहिँ साथ चाहिन्छ। हामीसँग भजन कीर्तन टोली पनि हुनुहुन्छ। भजन कीर्तन टोलीमा अहिले मैले यहाँ चाहिँ हाम्रो कमल केसीजीलाई देखिरहेको छु, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अरू अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्दै आजको कार्यक्रममा पनि भगवान श्रीरामको गाथा सुनिसकेपछि उहाँको भजनमा हामी झुम्नेछौँ, नाच्नेछौँ। सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु, कार्यक्रम भएन। भगवान श्री रामचन्द्र की। अब म एउटा कुरा सोध्छु हजुरहरूलाई, हजुरहरूले आज एउटा बिन्ती गर्छु, मान्नुहुन्छ? मान्ने कि नमान्ने? सबैजनाले होइन, मान्ने कि नमान्ने सबैजना है? आज हामीले एक घन्टा श्री रामको बारेमा हामीले गुरुजीबाट सत्सङ्ग सुन्नेछौँ। त्यो अवधिभर कसैले पनि हल्ला गर्न पाउनुहुनेछ, सबैजनाले मोबाइल बन्द गर्नुहुनेछ। आज भगवान श्री रामचन्द्रको कथा मात्रै सुन्ने छैनौँ हामी। यो संसार चलाएर हामीलाई एउटा आदर्श रूपमा, आदर्श पुरुषको रूपमा उहाँले चाहिँ मर्यादा पालन गरेर जानुभएको छ। हामी एक घन्टाको लागि आज त्यति गर्न सक्छौँ भन्ने मैले चाहिँ आशावादी छु। यहाँहरू सम्पूर्णलाई आज गुरुजीको सत्सङ्ग सुनेपछि केही न केही त अवश्य पनि यहाँहरूले आफ्नो जीवनमा परिवर्तन गर्न सक्नुहुनेछ भन्नेमा म विश्वस्त छु। हामी सधैँ नाच्छौँ, गाउँछौँ, झुम्छौँ, होइन, टिकटकहरूमा रमाइलो पनि गर्छौँ। त्योभन्दा पनि अलिकति पर रहेर आज हामी भगवान श्री राममा गुरुजीका मन्त्रमुग्ध हुने वाणीहरूबाट हामी आफ्नो यो चञ्चलित मनलाई केही समय भए पनि उहाँमा नै समर्पित गरेर भगवान श्री रामको चाहिँ कथा स्तोत्र हामी सुन्नेछौँ भन्दै अब म ढिला नगरिकन यो माइक्रोफोन अब कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्नेछु। यहाँहरू सम्पूर्णलाई पुनः आजको यस सनातन गौ संरक्षणद्वारा आयोजित भक्तिमय सत्सङ्गमा आफ्नो अमूल्य समय लिएर चाहिँ उपस्थित भएकोमा हृदयबाट नै आभार व्यक्त गर्दै अन्त्यसम्म रहेर भजन कीर्तनमा झुमेर अनि प्रसादी गराउन मात्रै गरेर मात्रै यहाँहरू चाहिँ यहाँबाट जानुहुनेछ भन्नेमा पूर्ण विश्वास राख्दै अहिलेको लागि यहाँहरू सम्पूर्णबाट बिदा चाहन्छु। जय श्री राम।
श्री राम भगवानको कथा वाचन गरिदिनु हुन गुरु प्रदीप दाहालज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
जय जय श्रीमन नारायण। दोहोऱ्याउनु पनि पऱ्यो, भगवान्को नाम भन्दा त के फरक परेर होइन। जय श्रीमन नारायण। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान की, सीता महारानी की, पवन पुत्र हनुमान जी महाराज की, गौ माता की, वैदिक सत्य सनातन धर्म की जय। जय श्रीमन नारायण। कथा गर्नुभन्दा अगाडि थोरै जहिले पनि आफ्नो गुरुको आफ्नो सत्सङ्ग थोरै गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि सम्भव भए हातमा पुष्प लिएर हात जोडेर बस्नुहोला। आफ्नो गुरु मन्त्र दिने गुरु मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्भुजयुग्मरुक्मं व्यामोहतस्तरितराणि तृणाय मेढे।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्यतीन्द्रवरयोगिपदाब्जभृङ्गं श्रीवानशैलमुनिवर्यदयैकपात्रं विज्ञातवेदशिखरो भयतत्त्वबोधं रामानुजं कलिजितं मुनिमाश्रयामः। आदौ रामतपोवनादिगमनं हत्वा मृगकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणम्। जय श्रीमन्नारायण। आज सनातन गौ संरक्षण अभियान युएईद्वारा आयोजित श्री रामचन्द्रको कथा। अब समय थोरै दिनुभएको छ। भगवानको कथा र भगवानको गुणानुवादलाई हामीले जति नै गाए पनि, जति नै भए पनि भगवानको स्वरूप र गुणको बयान गरेर हामीले कहिल्यै पनि सक्दैनौँ। हामीले गर्ने भनेको आफ्नो समय र आफ्नो व्यवहारले भ्याए जति भगवानको गुणानुरूप स्वरूपको वर्णन गर्ने, भगवानको कीर्तन गर्ने र भगवानको सत्सङ्ग गर्ने। अब हामी कलियुगमा छौँ। श्री रामचन्द्र हुनुहुन्थ्यो त्रेतायुगमा, हामी आज कलियुगमा छौँ। र कलियुगमा चाहिँ सम्पूर्ण कलियुगी पापै पापले भरिएको कलियुगमा पनि भगवानले हामीलाई के एउटा सजिलो दिनुभएको छ भने कलौ केशव कीर्तनम, जुन हामीले अब पहिला पहिला चाहिँ महाभारतहरूको ओम नमः शिवाय हेर्दाखेरि चाहिँ एकदम कठिन कठिन तपस्याहरू गर्नुभएको ऋषिमुनिहरूले, ती तपस्याहरू गर्दाखेरि उहाँहरूले वर्षौँ तपस्या गरेर हामीले प्राप्त गरेको जुन फल छ, हामीले अहिले कलियुगमा केवल केशवको कीर्तन गरेर मात्रै प्राप्त हुन्छ। एकदमै कलियुग हेर्दा कठिन, अब पापै पापले भरिएको भन्छन्, तैपनि भगवान्ले हामीलाई दिनुभएको एकदमै सजिलो भनेको भगवानको कीर्तनको माध्यमबाट नै भगवानको प्राप्ति हुने सबैभन्दा सजिलो युग कलियुग। त्यही भएर अब कथा सुरु गर्नुभन्दा अगाडि छोटो राम भगवानको पनि हामीले भजन गरौँ। अब हजुरहरूलाई याद छ भने भनिसकेला, मसँग दुई लाइन छ। रामलाई भेटौँला, रामलाई भेटौँला, मनको तिर्खा भेटौँला, रामलाई भेटौँला, रामलाई भेटौँला, रामलाई भेटौँला, मनको तिर्खा मेटौँला, रामलाई भेटौँला। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ। लाने कोही छैन, लाने कोही छैन, केवल तिम्रो शरण राम, लाने कोही छैन, लाने कोही छैन, लाने कोही छैन, केवल शरण राम तिम्रो, लाने कोही छैन, लाने कोही छैन, लाने कोही छैन, केवल शरण तिम्रो, लाने कोही छैन। दाहाल दाइले पनि भनिसक्नुभयो, भगवानका विभिन्न अवतारहरूमध्ये श्री रामचन्द्र अवतार भगवानले किन लिनुभयो भन्ने कुरा आउँछ। रामलाई नै किन मर्यादा पुरुषोत्तम भनेर रामचन्द्रलाई भनियो भन्ने कुरा उहाँले पनि छोटो भनिसक्नु भएको छ। रामचन्द्र भगवानको त्रेतायुगमा भगवानको सातौँ अवतार विष्णुको रामचन्द्र अवतार हो। एकैछिन थोरै शान्त बस्दिन मिल्ला कि? कलियुगमा जन्म लिएका मानवहरूलाई चाहिँ आफ्नो पिताको मर्यादा, पुत्रको मर्यादा, पतिको मर्यादा, भाइ बन्धु बन्धादिको मर्यादा, आफ्नो मर्यादामा रहनको लागि केसम्म गरेर कतिसम्मको पनि तपाईँको आफ्नो जीवनलाई नै भगवान रामचन्द्र भगवान त्यति ठुलो राज्यको राजा हुनुहुन्थ्यो, उहाँलाई पनि नपुग्दो केही थिएन, तैपनि सम्पूर्ण कुरा जसरी त्याग गरेर चाहिँ रामचन्द्रले आफ्नो मर्यादा पुरा गर्नुभएको थियो, त्यसै गरी हामी पनि कलियुगमा। अब कथाको क्रममा उहिले त्रेता युगमा सरयू नदी भनेको अहिले पनि हजुरहरू अयोध्या जानुभयो भने त्यहाँ देख्नुहुन्छ, सरयू नदीको किनारमा एउटा अयोध्या नाम गरेको राज्य थियो। खुसी नै खुसी, हाँसो हाँसो, सबै प्रजामा प्रेमी दशरथ राजा हुनुहुन्थ्यो। दशरथ राजा कस्ता हुनुहुन्थ्यो भने प्रजामा मित्रवत व्यवहार गर्ने, कुनै पनि प्रजामा उचो निचो दुःख अशान्ति केही थिएन दशरथजीलाई। उहाँको यति राम्रो दिग्विजय, सबैतिरबाट उहाँले विजय प्राप्त गर्नुभएको थियो। सुख खुसहाल राज्य थियो, भगवानको सबैतिरबाट कृपा भएको थियो उहाँलाई। तैपनि अब आखिरीमा हामीलाई अहिले जस्तो जति भएर पनि पुग्दैन, त्यस्तै सानो सानो त के भन्नु, अब एउटा खड्को उहाँलाई पनि के परेको रहेछ भने पुत्र। अब भन्दाखेरि पुत्रको अर्थ फेरि पुत्री होइन भन्न खोजे होइन, मर्कामा परेर बस्नु भएको थियो। तब वशिष्ठ ऋषिसँग उहाँले सल्लाह गर्नुभयो, पुग्नुभयो वशिष्ठ ऋषिसँग। वशिष्ठ ऋषिले नै उहाँले पुत्रेष्टि यज्ञ, अहिले अब हाम्रो विभिन्न अब आधुनिक युगमा कति कुराको विकास भयो भनेर हामी हेर्छौँ, तर त्यतिखेर त्यो युगमा पनि भगवानको मन्त्रद्वारा यदि सफा मनले सफा धनले तपाईँको मन्त्र सिद्धि हुनको लागि तिनवटा कुरा चाहिन्छ। एउटा मन शुद्धि चाहिन्छ, एउटा धन शुद्धि चाहिन्छ, एउटा जसलाई दिइन्छ त्यो दान गरेर त्यो कर्ता त्यो चारवटा पुत्रको लाभ भएको थियो। हाम्रो चार चारजना पुत्रको जसरी उहाँलाई लाभ भयो, रामचन्द्र, लक्ष्मणजी, भरतजी र शत्रुघ्नजी। दशरथजीका तिनजना पत्नीहरू हुनुहुन्थ्यो, कौशल्या, कैकेयी र सुमित्रा। कौशल्याबाट भगवान श्री रामचन्द्र प्रकट हुनुभयो। अब मैले पनि जन्म भने, हामी चाहिँ यहाँ जन्म भन्ने चलन छ खासमा। अब आज रामनवमीलाई चैत्र शुक्ल नवमीको तिथिलाई चाहिँ राम जन्मोत्सव भन्छौँ। खासमा भगवान जन्म र मृत्युबाट धेरै पर हुनुहुन्छ। भगवान भनेको धरतीमा जब अन्याय अत्याचारमा यहाँ भएका ऋषिमुनि, वैदिक मन्त्र र यहाँ भएका सामान्य अवस्थाले चाहिँ त्यो पाप नाश गर्न कष्ट हुने अवस्था भइसकेपछि भगवान आफै धरतीमा प्रकट हुनुहुन्छ। भगवानको चाहिँ अब हामीले जन्मोत्सव भन्छौँ, जन्मोत्सव भन्दा पनि प्राकट्योत्सव भन्ने चलन छ। भगवान चाहिँ प्रकट हुने हो, किनभने जन्म र मृत्यु भगवानको लागि होइन, हामी मानवको लागि जन्म मृत्यु छ। भगवान प्रकट प्राकट्योत्सव भनिन्छ। आजको दिनलाई श्री रामचन्द्र भगवानको प्राकट्य उत्सव पनि हो। रामचन्द्र भगवान की। दशरथका जेठी श्रीमती कौशल्या चाहिँ अब अहिले जब रामचन्द्र भगवान प्रकट हुनुभयो, मुर्झाएका फुलहरू फुलेका थिए अरे क्या, बन्जर भएर बसेका पातहरू फुलेका थिए, मृगहरू आफै नाच्न थालेका थिए, मयुरहरू जङ्गलमा अनायासै नाच्दै थिए अरे क्या। भगवान जन्मेको उत्सव चाहिँ लाग्यो, यस्तो लागेको थियो कि अब हाम्रो अहिले गाउँघरमा हाट बजारमा चाहिँ हामी केटाकेटी हुँदाखेरि जाँदाखेरि बुझ्नु केही छैन, जान्नु केही छैन, त्यसै मन फुरुक फुरुक हुन्थ्यो नि। त्यसै गरी सारा अयोध्या नै झगमग एउटा तपाईँको पूर्णिमाको चाहिँ त्यो चन्द्रमा जस्तो उज्यालो भएको थियो अरे भगवान रामचन्द्र प्रकट हुनुहुँदाखेरि अयोध्यामा। त्यसै गरी चारजना पुत्रहरूको प्रकट हुनुभयो दशरथजीकोमा। उहाँ अब खुसियाल हुनुभयो। अब पुत्र नभएर दुखी हुनुहुन्थ्यो, सबै कुराले सम्पन्न हुँदा हुँदै पनि पुत्र बिनाको जुन वियोग थियो उहाँको, उहाँ अत्यन्तै हर्षित हुनुभयो। सबै कुरा चल्दै गए व्यवहारले, अब सबै लामो कथा पनि भन्ने समय छोटो छ। व्यवहारले चल्दै गएपछि जब उहाँहरू 16 वर्षको उमेरमा पुग्नुभयो, त्यसपछि अब राज्याभिषेकको कुरा आयो। राज्याभिषेकको कुरा आइसकेपछि अब त्यहाँ पनि अब जुन यो हाम्रो छ नि यहाँ सौता प्रथा जस्तो, अब कसैले केवल जन्मपछि भयो भन्दैमा तिम्रो छोरा चाहिँ त्यो राजाको पछि लाग्न पर्ने त केही छैन, ऊ पनि दशरथकै पुत्र थियो भनेर जब कैकेयीको दिमागमा चाहिँ ती मन्थराले भरिदिइन्। अब त्यही त भगवान्लाई लीला देखाउनु थियो। अब भगवान्लाई सबै कुरा जान्ने हुँदा हुँदै पनि भगवान्लाई त्यो अयोध्या छोडेर रावणको वध गर्न त जानु नै थियो।
त्यही लीलाकै क्रममा जब कैकेयीले त्यसो भने नि अब पुरानो कुनै समयमा चाहिँ दशरथको चाहिँ प्राण यो चुक्कुलित मुद्रामा रहनुभएका दशरथजीको मनमा अब ठुलो वज्रपात पर्यो। उहाँले चाहिँ अब आफ्नो ज्येष्ठ पुत्र श्री रामचन्द्रको राज्याभिषेक भोलि पर्सिको दिनमा राज्याभिषेकको कार्यक्रम छ। आजको दिनमा आफ्नो पत्नीले राखेको त्यो मागलाई उहाँ एउटा राजाको हिसाबले आफ्नो प्रजा, अब राजाको हिसाबले त्यो बेलामा राजा भनेको त एउटा शिर, सम्पूर्ण आफ्नो राज्यको शिर भएको हिसाबले उहाँले आफ्नो वचनमा एकदमै उहाँलाई अप्ठ्यारो पर्यो। त्यो कुरो भगवान् श्री रामचन्द्रजीले थाहा पाउनुभयो। हे पिता, म हजुरको पुत्र हुँ, हजुरको वचन राख्नको लागि म जान्छु 14 वर्षको वनवास, हजुरले कुनै किसिमको मनमा सङ्कोच नराख्नु होला, किनकि हजुरको वचन पुरा गर्नु नै मेरो मर्यादा हो। पुत्रको मर्यादा के हो भन्दा जति नै आफूलाई सङ्कट परे पनि भोलिको दिनमा आफ्नो शिरमा मुकुट लाउन पाउने हुनुहुन्थ्यो रामचन्द्र भगवान्ले, तर केवल आफ्नो पिताजीको चाहिँ वचनको मर्यादाको निमित्त मात्रै उहाँ 14 वर्षको वनवास जानको लागि तयार हुनुभयो। अब वनवास जाने नै भइसकेपछि लक्ष्मणजीले पनि अब लक्ष्मणजी पनि सँगै जाने हुनुभयो। अब सीता माता यता तपाईँको हाम्रो जनक राज्य, जनकजीकी पुत्री, उहाँलाई पनि जसरी रामचन्द्र भगवानको दशरथजीलाई जसरी पुत्र लाभ आफ्नो सन्तानको लागि जति कष्ट भएको थियो त्यति नै कष्ट जनक ऋषिलाई पनि भएको थियो। जनकजीलाई पनि ऋषि मुनिले चाहिँ हजुरले हल चलाउनुहोस्, हजुरको वृद्धि, हजुरको समृद्धि हजुरको जमिनमै छ भनेर हल चलाएर जन्मिनु भएकी जानकी माता सीता माता पनि वयस्क हुनुभएको थियो। 16 वर्षको उमेरमा ऋषि मुनिले चाहिँ राम र लक्ष्मणलाई विभिन्न राक्षसहरूद्वारा यज्ञ विध्वंस गरेर चाहिँ धार्मिक अनुष्ठान र कार्यहरू गर्न नै नदिएको हुनाले चाहिँ ऋषिले चाहिँ वशिष्ठ ऋषिले चाहिँ म तिम्रो पुत्रहरूलाई लिएर जान्छु दशरथ भनेर लिएर जानुभएर विभिन्न त्यहाँनिर राक्षसहरूको वध गरेर सीताको स्वयंवरसम्म पनि ऋषिले पुर्याउनु भयो। र जनकजीले के शर्त राख्नुभयो भने जसले जनकजीसँग शिवजीको धनुष थियो एउटा, जसले त्यो धनुषमा चाहिँ डोरी लगाउँछ, अब हजुरहरूले धनुष देख्नुभएको होला, धनुषमा माथिबाट डोरी लगाएपछि त्यसमा तन्काएर बाण हान्न मिल्छ। त्यो धनुषमा जसले चाहिँ तन्काएर डोरी लगाउन सक्छ उसलाई नै मैले मेरो पुत्री दिनेछु भनेर जनकजीले जुन एउटा घोषणा गर्नुभएको थियो, त्यही सभामा श्री रामचन्द्र भगवानलाई पनि लिएर पुग्नुभयो ऋषिजी। त्यहाँनिर रामचन्द्र भगवान अरू सारा देशका ठुला ठुला वयस्क मान्छे त्यो धनुष उठाएर चाहिँ त्यो डोरी टान्छु भन्दाखेरि त्यो भाँचियो। त्यो भाँचिएको बेलामा परशुरामजी आउनुभयो। भगवान विष्णुकै अवतार मानिन्छ परशुरामजीलाई पनि। परशुरामजी चाहिँ अत्यन्त दुखी, एकदम रिसाएको स्वभावमा आएर त्यहाँ रामचन्द्रजीको, लक्ष्मणजीको, परशुरामजीको विवाद भएर पछि रामचन्द्रको स्वरूपलाई चाहिँ परशुरामजीले चाहिँ चिनेर चाहिँ उहाँ शान्त हुनुभएको कथा पनि छ त्यहाँ। अब छोटो समय छ, मैले यता ल्याएँ कथालाई। म मेरो दाई बिना राज्य गर्न सक्दिनँ, म यहाँको राज्यको राजा हुनुहुन्छ भने मेरो दाजु मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानकै राज्य हो, म उहाँ बिनाको राज्य गर्न सक्दिनँ भनेर दाईको पाउ परेर, दाउको खराउ भन्छ, दाईको चाहिँ पाउको खुट्टा चप्पल, आजको भाषामा चप्पल, त्यो चप्पललाई चाहिँ राज्य गद्दीमा राखेर अब बिना राजाको राज्य त फेरि अन्य अन्य राज्यहरूले पनि आक्रमण गर्ने डर हुन्छ। एउटा राज्यमा अस्थिरता जस्तै हाम्रोमा भइरहेछ अहिले, जसरी हाम्रो देशमा चाहिँ एउटा लिडर नभएर अस्थिरता छ, त्यस्तै किसिमको अस्थिरता आउँछ भनेर भगवान् श्री रामचन्द्रको चरण पादुकालाई सिंहासनमा राखेर उहाँलाई राजा मानेर भरतजीले आफू तल बसेर राजा रामचन्द्रको पादुका अथवा रामचन्द्रै स्वरूप भइहाल्नुभयो र त्यसको संरक्षकको रूपमा चाहिँ आफू रहेर 14 वर्षसम्म भरतजीले राज्य गर्नुभयो अयोध्यामा। जब रामचन्द्रजीहरू वनवासको लागि जानुभयो, भगवानको लीला धेरै त्यहाँ बाँकी छ। चित्रकूट नाम गरेको जङ्गलमा सानो कुटी बनाएर रामचन्द्र भगवानहरू बस्नुहुन्थ्यो भगवानको। उहाँहरूले पनि अब रामचन्द्र भगवान आफै भगवान भए पनि उहाँ मानवीय स्वरूपमा जन्म लिनुभएको कारणले गर्दा बिहान बेलुका भगवानको भक्ति भागवत जे गर्नुहुन्थ्यो गरेर आनन्दसँग केही समय बसिरहँदाखेरि चाहिँ सीता बसिरहँदाखेरि चाहिँ सुपर्णखा, जुन रावणकी र तपाईँ रावणकी बहिनी थिइन् सुपर्णखा, सुपर्णखालाई चाहिँ रामको त्यो एउटा कलिलो यौवन देखेर चाहिँ अत्यन्तै सुपर्णखालाई मन पर्यो राम भगवान र उनले चाहिँ विवाहको लागि प्रस्ताव गरिन् भगवान रामचन्द्रसँग। रामचन्द्रले म विवाहित छु, लक्ष्मणसँग सोध। उहाँले लक्ष्मणले गर्छ भन्नु भएन, म विवाहित हुँ, मेरो आफ्नो कर्तव्य छ, लक्ष्मणसँग सोध भन्दाखेरि अब रामजी त अत्यन्तै शालीन स्वभावको हुनुहुन्थ्यो, उहाँले त्यतिसम्म भन्नुभयो। तर लक्ष्मणजी त अत्यन्तै क्रोधित भएर चाहिँ सुपर्णखाको चाहिँ नाक काटिदिनु भयो। सुपर्णखा रुँदै रुँदै गएर आफ्नो दाई रावणकोमा गएर यसरी दुईटा भाइहरू छन्, तिनले चाहिँ मेरो नाक काटे भनेर भनिदिइन्। अझै अनि त्यसपछि उनले चाहिँ तिनका अत्यन्त मलाई उनले पतिको रूपमा स्वीकार किन गरेन पत्नी भन्दा त्यो सीताको लागि हो। त्यो सीता नै हरेर लिएर आएपछि त त्यो सीता भएर त्यसले मलाई स्वीकार नगरेको होइन, त्यसको सीता नै हरिदिन्छु भनेर उनले आफ्नो एउटा इगो भन्छ नि अहिलेको भाषामा, त्यो इगोले गर्दाखेरि चाहिँ लिएर गएर रावणलाई हुनु नहुनु, खास अब अर्कासँग विवाह भइसकेको पतिसँग चाहिँ म जान्छु भनेर भन्नु त उहाँको आफ्नो गल्ती थियो, तर मान्छेको स्वभाव न हो, आफ्नो गल्ती उहाँले केही भन्नु भएन। अत्यन्तै राम्रो थियो, म मोहित थिएँ, तर मलाई अनायासमै मेरो नाक काट्दै मेरो श्री जाँदाखेरि चाहिँ द्वारमा चाहिँ उनीहरूलाई रोकेका थिए। द्वारमा रोकेको कारणले गर्दाखेरि ती बटुक सनत कुमारहरूको श्रापले गर्दाखेरि चाहिँ राक्षस भएका मात्रै थिए। उनी पनि अब देवलोकका देवतै थिए। उहाँ अब फेरि वचनको ऋषिहरूको श्राप त अब भोग्नै पर्थ्यो, त्यसको उपाय थिएन। त्यही भएर चाहिँ तिमी चाहिँ लामो समय गर्छौ कि मेरो हातबाट मर्छौ भन्दाखेरि म तपाईँको हातबाट मर्छु, बरु म अन्याय गर्छु, दानवै हुन्छु, तपाईँको हातबाट मर्छु भनेको भएर चाहिँ अब रावणको स्वरूप त्यो थियो। जब रावणलाई गएर सुपर्णखाले यी विभिन्न कुराहरू सुनाएपछि रावण अब हेर्न गए। ऊ पनि सीताजीको जुन एउटा रूप थियो त्यसमा रावण पनि मोहित भयो। अब सिधै रावणले अब राम र लक्ष्मणजी दुईजना हुँदाहुँदै रावणले त अब हरण गर्ने अवस्था थिएन, त्यही भएर आफ्नै एउटा दानवलाई चाहिँ स्वर्ण मृग, सुनको मृग। अब यहाँ चाहिँ अब भन्दाखेरि अब धेरै दिदीबहिनीहरू हुनुहुन्छ, तैपनि अब भन्नै पर्छ लेखेको कुरा, स्त्री हट भन्छ क्या लेडिज मान्छेले भनेपछि अब भगवान् स्वयं रामचन्द्र भगवान्लाई सुनको मृग हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि जानु कि जानु, जानु कि जानु भनेर सीताले भनेपछि रामले पनि पत्नीको अगाडि हार्नुभयो, होइन सुनको मृग हुँदैन नानी भन्न सक्नु भएन, जानुहोस् त्यो सुनको मृग मलाई चाहियो, मलाई चाहियो, मलाई चाहियो भनेपछि स्त्री हटको अगाडि रामचन्द्र भगवान् पनि ल ठिक छ त्यो मृगको वध गरिदिनु भयो। त्यो आफ्नो स्वरूपमा आएर पनि उसले अर्को छल के गर्यो त भने रामको लवजमा भगवान् रामचन्द्रको स्वभावमा लक्ष्मण लक्ष्मण भनेर त्यो राक्षस घायल भएर आइया आत्ता भनेन उसले, लक्ष्मण लक्ष्मण भनेर चिच्याइदियो। त्यति भइसकेपछि भगवान् रामचन्द्र भगवान् लक्ष्मणजीले पनि त्यो आफ्नो दाजुको चिच्याहाटलाई सुनिसकेपछि अब सीता माता फेरि हडबडाउनु भयो। रामजीले चाहिँ लक्ष्मणजीलाई कुनै हालतमा जस्तै परिस्थितिमा पनि उसलाई छोडेर नजानु भनेर वचनबद्ध भएर हिँड्नु भएको वचन भनेर अब कुनै पानी समातेर वचन त होइन, तर नजानु है भनेर जुन किसिमले रामले सम्झाएर हिँड्नु भएको थियो, सीता महारानीले तिम्रो दाईको वचन, तिम्रो दाईलाई बचाउनु पर्यो भनेर जब सीता आफ्नो भाउजूको हटको अगाडि लक्ष्मणजीको पनि केही लागेन र उहाँले एउटा त्यहीँदेखिबाट लक्ष्मण रेखा भन्ने चलन आएको छ। अहिले पनि लक्ष्मण रेखा नाङ्न हुँदैन भन्छन्। लक्ष्मणजीले काटेको रेखाबाट सुरु भएर आज पनि लक्ष्मण रेखा भन्ने चलन छ कति ठाउँमा। जुन रेखालाई भेद गर्न सकिँदैन त्यस्तो रेखा लक्ष्मण रेखा। अनि उहाँले वरिपरि त्यो कुटीको वरिपरि चाहिँ आफ्नो धनुषले एउटा रेखा काटिदिएर उहाँ पनि जानुभयो रामलाई बचाउन। अब रामलाई बचाउन त किन पर्थ्यो, लीला एउटा भगवान्को। उहाँ पनि त्यहाँबाट निस्किनु भयो। अनि रावण आयो ब्राह्मणको भेष गरेर। त्यतिखेर अब चलन के थियो भने ऋषिमुनिहरू यदि कमण्डलु लिएर ब्राह्मणको भेष गरेर आइसकेपछि त अब दिनै पर्यो। सीता महारानीको बाहिर आएर भिक्षाम देही, भिक्षाम देही, हे माते भिक्षाम देही, भनेर जब रावण ब्राह्मणको स्वरूपमा आए, सीता महारानीले उहाँलाई भन्नुभयो, म यो रेखाभन्दा बाहिर आउन सक्दिनँ, तपाईँ अब भिक्षा चाहिएदेखि तपाईँ त्यहीँ बस्नुहोस्, म यताबाट दिन्छु, म योभन्दा बाहिर आउन मिल्दैन भनेर सीता रानीले भन्दा भन्दा पनि त्यो रावणलाई, उसको लक्ष्य त सीता महारानीलाई हरण गर्नु थियो, उसले चाहिँ अब ब्राह्मण स्वरूप थियो, सीता माता पनि डराउनु भयो, यदि तिमी आएर बाहिर आएर मलाई यो भिक्षा दिएनौ भने जो तिम्रा पति छन्, जो तिम्रा देवर छन्, उनीहरू फर्केर आउने छैनन्, म तिमीलाई श्राप दिनेछु कन्या, म तिमीलाई श्राप दिनेछु, म भिक्षा दिन आएको ब्राह्मण हो, तिमीले भनेको ठाउँमा म आउने होइन, मैले भनेको ठाउँमा तिमी आएर चाहिँ मलाई भिक्षा दिनुपर्छ भनेर जब ती ब्राह्मण स्वरूप पखेटा काटिदियो, तब बिचरा जटायु आएर जमिनमा बजार लिनुभयो। बुढा वृद्ध पक्षी हुनुहुन्थ्यो, त्यही माथि रावण जस्तो शक्तिशाली दानवको प्रहार, आफ्नो वृद्ध उमेर र त्यति माथिबाट तल जमिनमा खस्दाखेरि उहाँ एउटा जीवनको अन्तिम अवस्थामा पुगेको जसरी चाहिँ आएर जमिनमा बजारिनुभयो। जब मृग त्यो होइन, त्यो नक्कली मृग रहेछ, यो छल रहेछ भनेर बुझेर लक्ष्मणजी र रामजी जब घर आइपुग्नुभयो, सीता मातालाई नदेखेपछि अत्यन्तै पीडादायी, अत्यन्तै नरमाइलो भयो। रामले भन्नुभयो लक्ष्मणलाई, किन तिमीले छोड्यौ, मैले तिमीलाई भनेको थिएँ उहाँको जिम्माको लागि तिमीले छोडेको थियौ भन्दाखेरि मैले हजुरको पनि वचन पालन गरेँ, मैले सीता महारानीको रखुवा बसेँ, सीता महारानी मेरो भाउजूको वचन मानेर म हजुरको बचाउको लागि गएँ, मैले हजुरको पनि वचनको जुन मर्यादा राखेको छु, भाउजूको पनि मर्यादा राखेको छु भनिसकेपछि अब कुटीमा नदेखेपछि वरिपरि राम लक्ष्मणले वरिपरि हनुमानजीलाई भेट भयो, सुग्रीवजीलाई भेट भयो। मित्रता त अब कसरी सुरु गर्ने भन्दाखेरि जब तपाईँको सुग्रीवले आफ्नो राज्य गुमेको कुरा भगवान रामचन्द्रलाई बताउनुभयो, तब भगवान रामचन्द्रले सुग्रीव र बालीको युद्ध गरेर परबाट लुकेर बाण प्रहार गर्नुभयो। अब लुकेर बाण प्रहार गरेको भनेर चाहिँ बाली अत्यन्तै भगवान रामचन्द्रलाई पहिला त तथानाम गाली गर्यो, पछि जुन रामचन्द्रको स्वभाव तिम्रो अपराधको यो दण्ड हो भनेपछि उसले पछि जुन रामको त्यो स्वभावलाई अत्यन्तै ज्ञानी पनि थियो त्यो बालीले चाहिँ एकपल्ट चाहिँ रावणलाई चाहिँ काखी च्यापेर चाहिँ 14 भुवन घुमाएको थियो अरे कति बेलासम्म, त्यति शक्तिशाली थियो त्यो बाली। त्यसलाई वध गरिसकेपछि सुग्रीवजी र रामजीको जुन अब मित्रता भयो, अब अयोध्या मित्रता भइसकेपछि लङ्का त धेरै पर, अहिले भन्दाखेरि रामेश्वरम, अहिले इन्डियाको रामेश्वरम पर्छ, उहाँहरूले अब लङ्काको लागि जाँदै गरेको बाटो र श्रीलङ्कामा पर्छ लङ्का। अब त्यति परको राज्य लङ्का जाने त्यहाँमध्ये कसैलाई पनि आँट नभएपछि हनुमानजी महाराज विभीषणले चाहिँ सीता मातालाई राखेको ठाउँ पनि बताइदिनु भयो हनुमानजीलाई। हनुमानजी गएर सीता मातासँग जब भेट्नुभयो, सीता माताले सुरुमा त पत्याउनु भएन, जब रामले उहाँलाई पठाउनु भएको जुन एउटा औँठी देखाएपछि सीता माता पनि हर्षित हुनुभयो, अब मेरो पति केही न केही उपाय लागेर आउनुहुन्छ, मलाई बचाउनुहुन्छ भनेर सीता माता पनि अत्यन्त हर्षित हुनुभयो। र उहाँले अब हनुमानजीलाई पनि अब मैले भेटेर आएँ भनेर हनुमानजीलाई पनि रामजीको लागि भनेर आफ्नो लगाएको बाला झिकेर हनुमानजीको हातमा राखिदिनु भयो। हनुमानजीको हातमा राखिदिएपछि हनुमानजीले सीता मातासँग भेटिसकेपछि अत्यन्त त्यो क्षीर समुद्र पार गरेर हनुमानजी जाँदाखेरि उहाँ चाहिँ अत्यन्त भोकाउनु भएको थियो। त्यो भोकाएको बेलामा चाहिँ उहाँले त्यहाँ लङ्काका पुरा बगैँचामा गएर जुन जुन बोटमा मिठो मिठो फल थियो त्यो टिपेर खानुहुन्थ्यो र मिठो नभएको फल, मिठो नभएको वृक्ष र फल नलागेका वृक्षहरूलाई अन्न धुन्द उखेल्दै फालिदिँदै वितण्ड। अब हनुमानजी पनि भगवान् हुँदा हुँदै पनि थोरै स्वभाव त उहाँको पनि आइहाल्छ। वितण्ड मचाउन जब थाल्नुभयो लङ्कामा हाहाकार भयो, एउटा बानर आयो, मैले पक्रेँ भनेर इन्द्रजित खुसी भयो। तर वास्तवमा हनुमानजीले चाहिँ ब्रह्मास्त्रको सम्मान गर्दै त्यो अस्त्रमा आफू चाहिँ बाँधिएको जस्तो, त्यो अस्त्रसँग आफू हारेको जस्तो बनिदिनु भयो। पछि बाँधेर नै हनुमानजीलाई लङ्काको त्यो राजसभा जहाँ रावण बस्यो सभामा पुर्याइयो। सभामा पुर्याइसकेपछि यो विध्वंस गर्ने अब यो हनुमान यो बाँदरलाई के गर्ने त भन्दाखेरि अब ती राक्षसी स्वभाव भएका मान्छेहरू त हुन्, कसैले वध गरिदिनुपर्छ भने, कसैले के भने, कसैले के भने, त्यहाँ मध्येबाट अब कता कताबाट अब यो दूतको रूपमा आएको रहेछ। अब दूतको हत्या गर्न त हुँदैन भन्ने एउटा निष्कर्ष निक्लेपछि अब के गर्ने त भन्दाखेरि बाँदरलाई चाहिँ सबैभन्दा प्यारो पुच्छार हुन्छ अरे क्या आफ्नो। अनि बाँदरलाई सबैभन्दा प्यारो आफ्नो पुच्छार हुने भइसकेपछि उनीहरूले के गरे भने यो अब त्यतिखेर ज्वलनशील पदार्थ के थियो, अब खोटोहरू केही लगाएर चाहिँ कपडा बेरेर चाहिँ यो रावण यो जुन बाँदर छ यसको पुच्छार जलाइदिने भनेर चाहिँ त्यहाँ सभामा चाहिँ अब हनुमानजीको पुच्छार जलाइदिने कुरा भयो। सबैजनाले हनुमानजीको पुच्छारमा आगो पनि लगाइदिए। अब हनुमानजी त महापराक्रमी हुनुहुन्थ्यो। जब उनीहरूले हनुमानजीको पुच्छारमा आगो लगाइदिए, हनुमानजी अब एकदम वायुपुत्र, आफैमा उहाँ वायुपुत्र हुनुहुन्थ्यो, उहाँको वायुको जत्तिकै तेज वेग थियो। त्यो जलेको पुच्छार लिएर यत्र तत्र यत्र तत्र जब हनुमानजी घुम्नुभयो, सारा लङ्का जल्यो। लङ्काको सोनको जुन राज्य थियो लङ्का, त्यो तहस नहस पारिदिएर चाहिँ हनुमानजी चाहिँ राम भगवानसँग जानुभयो। यसरी मैले सीता मातालाई भेटेँ, अब पक्कै सीता माता लङ्कामा नै हुनुहुन्छ भनेर जब हनुमानजीले चाहिँ रामसँग सन्देश पुर्याउनु भयो, अब उहाँहरूको बिचमा एउटा ठुलो समुद्र थियो। समुद्र पार गरेर अब त्यत्रा बानर सेनाहरू, ठुलो सेनाको जत्थाहरूलाई चाहिँ लिएर चाहिँ भगवान रामचन्द्रले जानु थियो लङ्कामा सीता मातालाई लिनको लागि। अनि भगवान रामचन्द्रले जानुभयो र समुद्र देवीलाई प्रार्थना गर्नुभयो, हे देवी, अब मेरा पत्नीलाई त्यो रावण, लङ्केश रावणले अपहरण गरेको छ, म उनलाई लिन जान चाहन्छु, तिमीले मलाई बाटो दिन पर्यो भन्दाखेरि रामले बार बार भन्दाखेरि पनि जब ती समुद्र देवीले राम भगवानलाई बाटो छोडिनन्, तब राम पनि अब क्रोधमा आउनुभयो। त्यतिखेर क्रोधमा आएर चाहिँ अग्नि बाणले चाहिँ सारा समुद्र म सुकाइदिन्छु तिमीलाई, तिमीले मेरो बाटो नछोड्ने, म तिमीलाई नै सुकाइदिन्छु भनेर जब रामचन्द्र भगवानले धनुष तयार गर्ने बित्तिकै समुद्र देवीलाई मुक्ति दिइसकेपछि कुम्भकर्ण गयो, उसलाई पनि भगवानले मुक्ति दिनुभयो। र इन्द्रजितसँग चाहिँ तपाईँको सम्पूर्ण दिव्य शक्ति, यो संसारमा भएका सम्पूर्ण शक्तिहरू इन्द्रजितसँग थियो। अब भनिन्छ रावणले चाहिँ त्यो पुत्रलाई चाहिँ अमर बनाउनको लागि चाहिँ सम्पूर्ण ग्रहहरूलाई पनि बन्दी बनाएर चाहिँ अमर हुने गरी चाहिँ उनको कुण्डली लगाएर चाहिँ जन्म गराउन खोजेको थियो त्यो इन्द्रजितलाई। त्यो शनिदेव चाहिँ आफ्नो ठाउँ छोडेको कारणले गर्दाखेरि अस्त्र, ब्रह्मास्त्र अनि त्यसपछि नारायण अस्त्र, यो तिनवटा अस्त्र भनेको संसारकै सबैभन्दा शक्तिशाली अस्त्र त्यतिखेरको बेलामा। त्यो तिनटै अस्त्र विफल भइसकेपछि इन्द्रजितले गएर उहाँ स्वयं नारायण हुनुहुन्छ, उहाँ केवल सामान्य स्वभावको सामान्य मानवहरू होइन पिताजी भनेर उनले भन्दाखेरि पनि जब ती लवकुशले रामकथा अत्यन्तै मिठो भाषामा मिठो गद्यमा चाहिँ रामकथा भन्न सक्ने उहाँहरू हुनुभएका थिए दुईटा बालकहरू। अब कालान्तरमा जब सीता मातालाई त्यसरी घरबाट निकालिसकेपछि आफूले गरेको विभिन्न कर्म दुष्कर्महरूको चाहिँ प्रभावबाट बच्नको लागि अश्वमेध यज्ञ, त्यतिखेर अश्वमेध यज्ञ भनेको कस्तो थियो भने आफ्नो राज्यको चाहिँ र मेरो शक्ति प्रदर्शन गर्नलाई, अहिले तपाईँको रकेट लन्चर पठाएको जस्तो अब एउटा घोडामा मेरो राज्यको, यो चाहिँ रामको दशरथ राज्यको घोडा हो भनेर जब घोडा जहाँ जहाँ जान्थ्यो त्यो राज्य आफ्नो हुन्थ्यो कि अब घोडा पक्रेर युद्ध गर्ने आँट गर्नु पर्थ्यो राजाले कि आत्मसमर्पण गर्नु पर्थ्यो। त्यही भएर दिग्विजय भनेर चाहिँ अश्वमेध यज्ञ गरेको फेरि फल धेरै ठुलो फल प्राप्ति हुन्छ। त्यो एउटा यज्ञ पनि हो, केवल त्यो तपाईँको नारायण मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको, जगत जननी श्री सीता महारानी की, पवन पुत्र हनुमानजी महाराजको। अनि हजुरहरूलाई मैले थोरै एउटा के निवेदन गरेँ भने, भनेको चाहिँ भगवानको लीला कथा हामीले किन सुन्छौँ भन्दाखेरि रमाइलो लाग्छ क्या सुन्दाखेरि। भगवान्ले यसरी वध गर्नुभयो अरे, मारे अरे, अझै टिभीमा हेर्दाखेरि अब अहिले पो मोबाइलमा धेरै कुरा देखियो, पहिला पहिला त त्यो बाणहरू चम्किँदाखेरि त रमाइलो लाग्थ्यो क्या। तर कथाको उद्देश्य के हो भन्ने कुरा हुन्छ। भगवान्ले लीला लिनुको उद्देश्य र हामीले कथा सुन्नुको उद्देश्य उस्तै हुनुपर्छ। भगवान्ले लीला किन लिनुभयो भने अधर्मलाई धर्मको विजय गराउनको लागि लिनुभयो। हामीले पनि कथा सुनेर ए राम त्यस्तो है भन्नुभन्दा राम भगवान्ले के गर्नुभयो, उहाँले आफ्नो लीलामा के गर्नुभयो भन्ने कुरा चाहिँ मनन गर्ने गर्नुपर्छ।
एउटा राम भगवान चाहिँ हामीले कथा सुन्यौँ, उहाँ राम भगवानको पात्रको माध्यमबाट चाहिँ उहाँले आफ्नो मर्यादा हामीलाई सिकाउन खोज्नु भएको हो। हामीले चाहिँ केवल रावणलाई मारेको कथा मात्रै कानलाई आनन्द लिनको लागि होइन कि आफ्नो पुत्रको मर्यादा के हो, पिताको मर्यादा के हो, आफ्नो मानव भएर जन्मिएपछि गर्न पर्ने ती मर्यादाहरू हाम्रा के के छन् भन्ने कुरा चाहिँ त्यो बताउनको लागि चाहिँ यो कथा हो। हजुरहरूले चाहिँ यो कथाबाट चाहिँ अब आफ्नो मर्यादा नभुलिदिनु होला। अब किनभने अब त्रेतायुग जस्तो सबै कुराको मर्यादा यहाँ पुरा गर्न कति कुराहरू अब साइन्टिफिकल्ली पनि अप्ठ्यारो हुनसक्छ, तर व्यवहारले दिने आफूले सकिने मर्यादाहरू, भगवानको सत्सङ्गहरू, तपाईँहरूले त्यो हिलोमा कमलको फुल फुलेको देख्नुभयो होला। कमलको फुल कसरी फुल्छ भने तलाउ हुन्छ, तलाउभन्दा मुनि पानी हुन्छ, पानीमाथि कमलको फुल तैरिएको हुन्छ क्या। हामीले गर्दाखेरि कथा भन्दाखेरि कहिलेकाहीँ अब कुनै कुराहरू प्रसङ्गहरू मैले कुनै छुटाएछु भने त्यसलाई हजुरहरूलाई अब एउटा सानो भाइ मानेर अब क्षमा गरिदिनु होला, किनभने भगवान्को स्वरूपलाई हामीले वर्णन गरेर सक्ने कुरा पनि होइन, त्यही माथि हामीलाई समयको पाबन्दी पनि छ। त्यही भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तहरूलाई भगवान श्री रामचन्द्रको सदैव कृपा प्राप्त रहिरहोस्। भगवान रामचन्द्र जस्तै हजुरहरू मर्यादामा हिँड्न खोज्नुभयो भने पक्कै भगवानको कृपा हजुरहरूमाथि प्राप्त हुने नै छ। जय जय श्रीमन नारायण। अब आरती गर्नु पर्यो, आरती तयार गर्नु पर्यो।
ज्यूलाई उहाँले श्रीरामको कथा सारांशमा हामीलाई श्रवण गराउनुभयो। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र सनातन गौ संरक्षण युए परिवारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। जति पनि यस कार्यक्रममा पछिल्लो समयमा उपस्थित हुनुभएको छ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्रै यसै संस्थामा निकै लामो समयदेखि हामीलाई सहयोग गर्दै आउनुभएका आदरणीय व्यक्तित्व आदरणीय दाजु एकनारायण भण्डारीज्यूले आजीवन सदस्यता लिनुभएको छ, उहाँलाई हार्दिक धन्यवाद। सरी एकनारायण रेग्मीज्यूलाई। यदि हजुरहरू कसैले पनि सदस्यता लिन चाहनुहुन्छ भने सदस्यता लिन सक्नुहुन्छ भन्न पनि चाहे। यस कार्यक्रमलाई सबै भव्य रूपमा सफल पार्नका लागि हामीलाई प्रसादीको व्यवस्थापन गर्ने यसै संस्थाका महासचिव राजन भण्डारीज्यू, त्यसै गरी हाम्रो टिकाराम छेत्रीज्यू र पूजा भण्डारी, नन्दराम भण्डारीज्यू, रमेश नेउपानेज्यू, उहाँहरूलाई हार्दिक धन्यवाद। र आर्थिक सहयोग जति पनि सबैले गर्नुभएको छ उहाँहरूलाई हार्दिक धन्यवाद भन्दै अब हाम्रो आरतीको कार्यक्रम लगत्तै भजन कीर्तनमा रमाउनेछौँ। यदि हजुरहरू कसैलाई जान हतार भएको छ भने कृपया टिका प्रसादी पञ्चामृत ग्रहण गरेर मात्रै गइदिनु होला। सकेसम्म कार्यक्रमको समापन हुन्छ नि, हामीलाई आशा छ सबैजना बसेर रमाइलो गर्नुहुनेछ, भजन कीर्तनमा रम्नुहुनेछ भन्न चाहन्छु। हस्त पुनः सम्पूर्णलाई हार्दिक धन्यवाद। जय गौमाता। अब।
ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाश्रोर्वावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। चन्द्रमा मनसो जातकक्षोः सूर्यो अजायतः श्रोत्राद्वायुः अग्निरजायतः। ल सुरु गर्नुहोस् है त। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपास, हरि का चरण उपास, कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती, भाव कपूर समङ्गल, भाव कपूर समङ्गल, आरती सब भाती। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत पालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर हौ धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदाय सज्जन सज्जन हितकारी, शरण शरण पाऊँ, शरण शरण पाऊँ, प्रभु भव भयहारी। ओम जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। नमामि। आरती लिँदाखेरि पहिला भगवानलाई दिने अनि आफूले लिने हो, सिधै आफूले लिन मिलेन। अर्को कुरो एकदम मैले हजुरहरूलाई भन्न मन लागेको कुरो, भगवानलाई यस्तो हामीले फुल चढाउनु भएको छ, प्रेमले चढाउनु भएको हो। तर भगवानको सेवा गर्दाखेरि चाहिँ भगवान चाहिँ 6 महिनाको बालक भन्ठानेर सेवा गर्नुपर्छ क्या। 6 महिनाको बालकलाई त फुलले पनि दुख्छ नि त, मिलाएर चढाउनु पर्यो। सेवितं कपेदजम्बुफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्विताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वर पाहि विश्वं त्वमेश्वरीं देवी चराचरस्य। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्धानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। ब्रह्मा मुरारी त्रिपुरान्धकारी भानुशशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडाध्वजे गुणनिधे दामोदरं माधव। हे कृष्ण कमलापते यदुपते श्रीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। आदौ राम तपोवनादिगमनं हत्वा मृगकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चात् रावणकुम्भकर्णहननम् एताद्विरामायणं रत्नैकल्पितमासनं हिमजलैर्स्नानं च दिव्याम्बरां नानारत्नविभूषितां मृगमदां मोदाङ्गितं चन्दनं जातिचम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं दीप तथा दीपं देवदयानिधे पशुपते यत्कल्पितं गृह्यताम्। श्रीराम राम रघुनन्दन राम राम श्रीराम राम भजताग्रज राम राम श्रीराम राम रणकर्कश राम राम श्रीराम राम शरणं भव राम राम। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि श्रीरामचन्द्र चरणौ वचमागृहामि श्रीरामचन्द्र चरणौ शिरसा नमामि श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। माता रामो मत्पिता रामचन्द्र स्वामी रामो मत्सखा रामचन्द्रः सर्वस्त्वं मे रामचन्द्रो दयालुर्नान्यं जाने नैव जाने न जाने। रामो राजमणि सदा विजयते राजं रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽम्यहम्। रामे चित्तलय सदा भवतु मे भो राम मामुद्वरः। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। यसलाई चाहिँ दोहोऱ्याउनुहोस् है हजुरहरूले। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। ओम जज्ञेन वेददेवास्थानि धर्माणि प्रथमान्यासन्न ते हनागमयमान स्वतन्त्रत पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिमेस्तु सुखाय नित्यं मन्त्रपुष्पाञ्जलिं समर्पयामि। मर्यादा पुरुषोत्तम श्री रामचन्द्राय नमः। ल श्री रामचन्द्र भगवान की। सबैजनाले चढाइदिनुहोस्, फुत्त फ्याँकेर होइन, बिस्तारै भावले चढाइदिनुहोस् फुल, चट्टाएर हाल्नु भएन। सकलं परस्मै नारायणायेति समर्पयामि। ल अब यहाँको अब कायन वाचा गरेको सम्पूर्ण कुरा हामीले जति सक्यौँ जति भाव अब नारायणलाई समर्पण गऱ्यौँ। अब भजन गाउने नाच्ने, अब आफ्नो भाव प्रकट अर्को तरिकाले वैदिक मन्त्रको के अब भजन गाउने है। मैले माइक अब यहाँ हाम्रो कार्यक्रम सञ्चालकजीलाई हस्तान्तरण गरेँ। जय श्रीमन नारायण।
आदरणीय व्यक्तित्व कमल सापकोटाज्यू र नारायण भट्टराईज्यू, यहाँहरू ए कमल, माफी चाहन्छु, कमल भट्टराई नारायण सापकोटाज्यू, यहाँहरू दुवैजनालाई अगाडि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको सत्सङ्गमा।
सजाउँदै स्वर्ग सजाउँदै नाच्दै गाउँदै बजाउँदै स्वर्ग सजाउँदै स्वर्ग सजाउँदै स्वर्ग सजाउँदै नाच्दै गाउँदै बजाउँदै स्वर्ग सजाउँदै स्वर्ग सजाउँदै नाच्दै गाउँदै बजाउँदै स्वर्ग सजाउँदै स्वर्ग सजाउँदै स्वर्ग सजाउँदै नाच्दै गाउँदै बजाउँदै स्वर्ग सजाउँदै नाच्दै गाउँदै भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई।
छ कि ए रामको नामैमा, रामको नाम यसरी हो कि भाइ? हरे रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा। हरे रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा, रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा, रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा, रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा, रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा, रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा, रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा, हरिको नामैमा, रामको नामैमा रामको कीर्तन गाउँदैछौँ रामको नामैमा, रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा, रामको नामैमा, रामको नामैमा भजन कीर्तन गाउँदैछौँ रामको नामैमा। हे पार तरौँ है, पार तरौँ है, गौ संरक्षण गरौँ है, पार तरौँ है, पार तरौँ है, पार तरौँ है, गौ संरक्षण गरौँ है, पार तरौँ है, पार तरौँ है, पार तरौँ है, गौ संरक्षण गरौँ है, पार तरौँ है, पार तरौँ है, पार तरौँ है, गौ रक्षण गरौँ है, पार तरौँ है, पार तरौँ है, पार तरौँ है, गौ संरक्षण गरौँ है, पार तरौँ है, पार तरौँ है, पार तरौँ है, गौ संरक्षण गरौँ, पार तरौँ है, हरे पार तरौँ है, पार तरौँ है, गौ संरक्षण गरौँ है, पार तरौँ है, पार तरौँ है, पार तरौँ है, गौ संरक्षण गरौँ है, पार तरौँ है, पार तरौँ है, पार तरौँ है, गौ संरक्षण गरौँ है, पार तरौँ है। हरे सनातन धर्मलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, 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 सनातन धर्मलाई भुल्न हुँदैन, हरे भुल्न हुँदैन, भुल्न सनातन धर्मलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, सनातन धर्मलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, सनातन धर्मलाई भुल्न हुँदैन। हरे नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै हरे। रावणले रामकी सीता हरेर, रामकी सीता हरेर लग्यो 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 रावणले रामकी सीता हरेर, रामकी सीता हरेर हरे।
सबैलाई बाँडेर खान पुगोस्। म यहाँहरू सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अष्ट चिरञ्जीवीले चाहिँ सदैव रक्षा गरून्, रोग शोक सबै हटेर जाओस्, मनमा आनन्द खुसी हर्षोल्लास बढ्दै रहोस्, नवग्रह सदैव दाहिना रहून् भन्न चाहन्छु।